त्यो पुरानो रीतिरिवाज र संस्कार भनिने कुरीतिलाई झेलेकी चेली उनी गाउँमै जन्मिन् अनि गाउँमै हुर्किन्। कैयौँ जिम्मेवारी काँधमा बोकी अघि अघि बढ्दै उनी। तर जन्म उनको त्यही गाउँघर र पाखामा मेलापात गर्दै हुर्केको त्यो ठाउँमा सानी छोरी उनी। जिम्मेवारी धेरै नै स्कुल जान नपाई मेलापात गर्थिन् नि, के गर्नु गरिबीको चपेटामा पर्दै। नगरौँ त एक छाक गाह्रो थियो टार्नै, ऋणले चेपेको साउ आउँथ्यो घरमा। आमा बाउ बुढाबुढी सबै उनको भरमा। के भाग्य रहेछ उनको यस्तै भयो आज। दिनभरि पसिना आँसु झर्थ्यो साँझ। आशा थियो मनभरि पढेर के गर्ने, आमा बाउ रोगी थिए पाल्नु उनले पर्ने। न त दाइ भाइ न त कोही थियो आस, एक्ली छोरी उनी धेरै थियो प्रयास। मेलापात गर्दै उनी दुई छाक टार्दै, आमा बाउलाई खुसी दिए आफ्नो खुसी मार्दै। जाउँ भने कता आमा बाउ छन् घरमा, जान मनले मान्दैन सबै उनको भरमा। उनको पनि मनभरि कति इच्छा थियो, भन ए भगवान कस्तो भाग्य दियो। दुई छाक टार्न गाह्रो मेलापात गर्दै, शरीर जिउँदो भए पनि दिनदिनै मर्दै। को नै छ र यहाँ मलाई दया गर्ने, गिद्धे नजर सबको शरीरमाथि खेल्ने। को नै छ र यहाँ मलाई दया गर्ने, गिद्धे नजर सबको शरीरमाथि खेल्ने। एकचोटि तिम्रो घरको त्यो ढोका खोली हेर न, त्यो घरभित्र पनि एउटा नारी छ। तिम्रो त्यो गिद्धे नजर परिवर्तन गर न, तिम्रो जन्म पनि त्यही नारीकै कोखबाट भएको छ। यसरी भएन जान्छु अब विदेश, आफ्नो ख्याल राख्नु अब छोडी गएँ यो देश। पिराल्यो बाध्यताले विदेश जान मलाई, सबैजना स्वार्थी यहाँ कसले गर्छ भलाइ। अर्काको देशमा यहाँ सबै कुरा भुली, गर्दैछु काम यहाँ पीडा मनभरि। केही गर्छु भनी यहाँ आएको विदेशमा, कस्तो नजर होला शरीर हेर्दो रहेछ। कसले बुझ्छ यहाँ सुनो कसलाई म, आज यहाँ मेरो यौन शोषण भएको छ। कतिजनाले मेरो शरीर छोको, कस्तो ठाउँमा फसे आशा सबै मर्यो। आमा बाउको सपना पुरा गर्छु भनी आज म त यहाँ बेचिएको छु नि। दिनदिनै गाह्रो म यहाँ के भयो के, चेक गर्न गएको एड्स भयो रे। छाँगाबाट खसे भयो मलाई आज, मेरो यो पीडा यहाँ बुझ्ने कुनै छ र। कस्तो भाग्य लिएर आएछु म त, मर्नु न बाँच्नु आज भयो मलाई त। कसको अगाडि देखो मुख अब मैले, आफ्नै देश जाउँ त बुझ्दैन कसैले। चिन्ता धेरै मनमा आमा बाउको पनि, अस्तित्व मेरो यहाँ हराइसक्यो। यो मेरो जस्तै पीडा अब नहोस् कसैलाई, बसेको छु सबै पीडा मनमा लुकाई।